नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा उपस्थित भएको छु म रमेश बिसी। युट्युबमा आरबिसी अफिसियल च्यानलको मार्फतबाट म तपाईँहरू समक्ष जोडिने कोसिस गरिरहेको छु। आज यति बेला अलिक फरक कार्यक्रम लिएर, जानकारी लिएर म उपस्थित भएको छु। युएईमा श्रीमाहालक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड युएईले अगस्त 10 तारिक साङ्गीतिक कार्यक्रम, तीज साङ्गीतिक कार्यक्रम, भव्य कार्यक्रम गर्दैछ। जुन कार्यक्रममा नेपालबाट चर्चित लोक तथा दोहोरी गायिका, तीज गायिका, कलाकार, अत्यन्तै चर्चित गायिका टीका सानू, यसैगरी हास्यव्यङ्ग्य कलाकार गायक पुरुषोत्तम भण्डारी पुर्केबा लगायतका विभिन्न कलाकारहरू आउँदै हुनुहुन्छ। उहाँहरूको उपस्थितिमा भव्य कार्यक्रम हुन गइरहेको छ बर दुबईमा। र पछि मेरो पृष्ठभूमिमा देख्नुहुन्छ यो grand ambassador hotel Bollywood super मार्केटको अपोजिटमा रहेको छ। यो होटलको प्राङ्गणमा, हलमा एउटा विशेष कार्यक्रम हुँदैछ। यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई पाएक पर्ने साथीहरू पक्कै पनि तीजको उपलक्ष्यमा रमाइलो गर्नको लागि गायिका टीका सानूसँगै गायक पुरुषोत्तम भण्डारीसँग सँगै नाचगान गर्नको लागि, रमाइलो गर्नको लागि यहाँहरू आउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो युट्युब कार्यक्रम मार्फतबाट पनि यहाँहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। र यो आजको म यो भ्लगमा विशेष गरी यो ग्रान्ड एम्बेसडर होटल भित्र कार्यक्रम हुन गइरहेको छ र यो हल के कस्तो छ पूर्व जानकारी म गराउन गइरहेको छु। र यस संस्था श्रीमाहालक्ष्मी बचत ऋण सहकारी संस्था लिमिटेड युएईका केही पदाधिकारी साथीहरूसँग पनि म कुराकानी गर्नेछु। कार्यक्रम कसरी गर्दै हुनुहुन्छ, कार्यक्रमको उद्देश्य के हो र यो कार्यक्रमको प्रचार प्रसार कसरी गरिएको छ र यो कुन रूपमा कसरी गर्दै हुनुहुन्छ भन्ने विषयमा पनि म यहाँहरूलाई जानकारी गराउने कोसिस गर्दैछु। आउनुहोस्, अब तपाईँहरूलाई देखाउँदैछु ग्रान्ड एम्बेसडर होटलको यो हलभित्र लिएर जाँदैछु, जाउँ है त। यो विशाल ग्रान्ड एम्बेसडर होटल छ। यो होटलको हलभित्र हामी तपाईँहरूलाई प्रवेश गराउँदैछु र यहाँ आज तीजको विशेष कार्यक्रम हुँदैछ। यो हलभित्र विशेष कार्यक्रम हुँदैछ। यो हलको विषयमा पनि म तपाईँहरूलाई छोटो अवलोकन गराउन चाहन्छु।
भित्र छिर, म यहीँ छु त।
यहाँहरूले देख्न सक्नुहुन्छ यो हलमा, यो विशाल हलमा कार्यक्रम हुन गइरहेको छ। अगस्त 10 तारिक अपराह्न 12:30 बजेबाट विशेष साङ्गीतिक कार्यक्रम तीज महोत्सव हुन गइरहेको छ। यो बोर्ड देख्न सक्नुहुन्छ, तीज धमाका 2025 अगस्त 10 सन्डे, टाइम 12:30 PM देखि 6:30 PM सम्म यो कार्यक्रम हुन गइरहेको छ। जुन कार्यक्रममा नेपालको यति बेलाको जल्दो बल्दो चर्चित गायिका, कलाकार, लोक तथा दोहोरी गायिका टीका सानू आउँदै हुनुहुन्छ। यसै गरी गायक तथा हास्य कलाकार पुरुषोत्तम भण्डारी पुर्केबा आउँदै हुनुहुन्छ। यसै गरी अन्य विभिन्न कलाकारहरूको पनि विशेष प्रस्तुति, बेजोड प्रस्तुति रहनेछ। जुन कार्यक्रममा श्रीमाहालक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड युएईको आयोजनामा हुन लागिरहेको यो कार्यक्रममा पक्कै पनि यहाँहरूको उपस्थित रहनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। मैले यहाँ देखाइरहेको छु। अब यस विषयमा कुराकानी गर्नको लागि केही साथीहरूलाई, संस्थाका केही साथीहरूलाई म जोड्न गइरहेको छु। दर्शक महानुभावहरू, यो हलमा अगस्त 10 तारिक साङ्गीतिक कार्यक्रम विशेष तीज धमाका हुँदैछ। श्रीमाहालक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड युएईको आयोजनामा हुन गइरहेको यो विशेष सांस्कृतिक कार्यक्रममा पक्कै पनि तपाईँहरूको उपस्थित रहनेछ भन्ने मैले विश्वास पनि लिएको छु। हामी सबै आउनेछौँ, तीजमा रमाइलो गर्नेछौँ। परदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि एकदमै रमाइलो गर्नेछौँ हामीले। यहाँहरूको उपस्थित पनि रहनेछ।
नेपालका चर्चित कलाकार टीका सानु, पुरुषोत्तम भण्डारी पुर्केबा लगायतका विभिन्न कलाकारहरूको आगमन रहनेछ यो कार्यक्रममा अगस्त 10 तारिक। अब भने म यो कार्यक्रम कसरी गर्दै हुनुहुन्छ, यो कार्यक्रमको विशेषता के हो, महत्त्व, यो कार्यक्रमको उद्देश्य के हो, प्रचार प्रसार कसरी गरिराख्नु भएको छ, आर्थिक सङ्कलन कसरी गरिराख्नु भएको छ, एउटा सहकारीले अन्तर्राष्ट्रिय स्तरमा यो कार्यक्रम गर्दैछ, यो कार्यक्रमको विषयमा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यो हलमा कार्यक्रम हुँदैछ, निकै नै आकर्षक, निकै नै राम्रो सुसज्जित हल छ, शीतल पनि छ। अगस्त 10 तारिक नाचगान रमाइलो हुनेछ यो हलमा। दर्शक महानुभावहरू, श्री महालक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड युएई को तर्फबाट आयोजनामा हुन गइरहेको तीज धमाका 2025 कार्यक्रम अगस्त 10 तारिक भव्यताका साथ हुन गइरहेको छ। यस विषयमा कुराकानी गर्नका लागि मसँग एकजना यही नै परदेशमा कर्मथलो बनाउनुभएका, नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने व्यक्तित्व, धेरै गीतहरू रेकर्ड पनि गराइसक्नुभएका एकजना कलाकार हुनुहुन्छ। उहाँसँग पनि म छोटो कुराकानी गर्नेछु। त्यो दिनको लागि कतिको एक्साइटेड हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ, म थोरै कुराकानी गर्न चाहन्छु। मसँग हुनुहुन्छ गायक बाबुराम परियार, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। बाबुरामजी, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद, नमस्ते, Thank you so much sir.
हजुरको एउटा गीतबाट कार्यक्रमको सुरुवात गरौँ न।
हस्, पक्कै पनि। हे नाकैमा फुले आँखैमा गाजल, नाचिदेऊ माया घन्कियो मादल, छिन छिन चुराको तिजैको बेला सबैको भेला, भाग्यले होला यो दिन जुराको, ओइ माया छमछमी नाचिदेऊ चिन्ता नल्याउ केही कुराको। Thank you so much.
आहा, छमछमी नाचिदेऊ चिन्ता नल्याऊ केही कुराको। वास्तवमा दर्शक महानुभावहरू, चिन्ता केही नलिनुहोस्, परदेशमा छौँ, आफ्नो स्वास्थ्यको ख्याल गरौँ। तिजको दिन अगस्त 10 गते श्री महालक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको कार्यक्रममा भव्यताका साथ चिन्ता नलिकन हामीले नाचगान गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। बाबुरामजी, 10 गते कार्यक्रमको लागि यहाँ कतिको उत्साहित हुनुहुन्छ?
धेरै नै छु यो स्टेजमा। यो मेरो सेकेन्ड प्रोग्राम हुनेछ। योभन्दा पहिला हामी 11 तारिकको मुगलान ब्यान्डको प्रोग्राम गरेका थियौँ र धेरै राम्रो छ। लोकेसन पनि एकदम नजिकै छ। सबैजना जति पनि हाम्रो दुबईमा छरिएर बस्नुहुने आम हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरू उपस्थित हुनुहोला। एकदम भव्यका साथमा हामी परदेशमा भएर पनि हामी हाम्रो नेपालीपनलाई नबिर्सेर हामीले यो प्रोग्राम गर्दैछौँ। सबैजना उपस्थित हुनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु सर। एकदम उत्साहित छु म।
एकचोटि फेरि अर्को एउटा गीत सुनौँ तपाईँको आवाजमा। बाबुरामजी, फेरि पनि एउटा कुराकानी सँगसँगै एउटा फेरि अर्को तिजको गीत छ कि कुन गीत छ, फेरि सुनौँ।
तिजकै माहौल छ, तिजकै गाउँ, यो तिजकै हो, तर अलिकति अलग अलग के अरे अलिकति कस्तो भने त्यो सोलो बिटको छ, त्यही नै गाउँछु मैले।
हजुर हजुर।
हे हँसिलो मुहार चञ्चले बानी, बनाउने मन छ यो दिल की रानी, मलाई त नक्कले कान्छीले ओइकाले I love you भन्छे, मेरो नि यो मनले सुटुकै सेम टु you भन्देऊ के मन छ। Thank you so much.
आहा, निकै नै मिठो गीत सुनाउनु भयो। तपाईँको आफ्नै शब्द सङ्गीत स्वर
मेरो छैन, हाम्रो ईश्वरी बस्यालजीको शब्द अनि अनिसा परियार र मेरो लयमा रहेको गीत हो। मैले यी दुवैबाटै रेकर्ड गरेँ।
दुबईमा नै रेकर्ड गर्नुभएको? अच्छा, निकै नै मिठो गीत सुनाउनु भयो। हामी अगस्त 10मा भव्य कार्यक्रम हुँदैछ, जुन तपाईँलाई सम्झिनु भयो आयोजक समिति, आयोजक टिम, उहाँलाई के भन्न चाहनुहुन्छ?
एकदम होइन, विशेष गरेर सम्पूर्ण हाम्रो यस श्री महालक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको सम्पूर्ण टिमलाई, विशेष गरी हाम्रो माधवजीलाई अनि त्यो हाम्रो कृष्ण सरलाई अनि हजुरलाई पनि पहिले पनि देखेको हो, तर हाम्रो बोलचाल भएर नै छ। हिजो माधव सरसँग पनि धेरै बेर बसेँ र म पनि आफै पनि जोडिने विचार गरिरहेको छु। एकदम खुसी छु सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रममा भव्य कार्यक्रम गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ र यति बेला हाम्रो कार्यक्रम हेर्नुभएका र युएईमा रहनुभएका, बर्दुबई सेरोफेरोमा रहनुभएका तमाम परदेशी दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ, अगस्त 10को लागि के भन्नुहुन्छ?
सबैजना दायाँ बायाँ कहीँ नभइकन प्रोग्रामहरू धेरै छन्। तिजको प्रोग्रामहरूमा अथवा दसैँको हाम्रो नेपाली कल्चरको प्रोग्राममा प्रोग्राम धेरै जुधेका त छन्, तर दायाँ बायाँ कतै नगएर ट्याक्कै यो एकदम नजिक निजाम हल चाहिँ एकदम नजिक, सबैले थाहा भएको बलिउडको अगाडि छ। सबैजना आउनुहोला। सँगै हाम्रो नेपालदेखि चर्चित लोक तथा दोहोरी गायिका टीका सानू, त्यस्तै गरी मेरो प्यारो मित्र हाम्रो पुरुषोत्तम भण्डारी हास्य कलाकार तथा पुर्खे बा आउँदै हुनुहुन्छ र साथमा मेरो पनि प्रस्तुति रहनेछ। सम्पूर्णलाई एक मुष्टमा आउनुहोला, चुले निम्तो छ भन्न चाहन्छु।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हामी यस्तो कुराकानी गर्दै जानेछौँ, जोडिनेछौँ। यहाँलाई धन्यवाद छ।
Thank you sir, thank you, thank you, thank you, thank you so much.
हजुरहरू चाहिँ आउँदै गर्नु है। नमस्कार।
व्यवस्थापन कसरी गर्नुभएको छ, हल के कस्तो छ, अनि गर्मी पनि निकै छ, यो विषयमा केही भन्न जानकारी गराउन चाहनुहुन्छ कि?
यसको लागि हामीले बाहिरको माहौल, यो दुबईको खाडीको गर्मी हजुरहरूलाई थाहा छ होइन। यसलाई चाहिँ हामीले सबै कुराको व्यवस्थापन गर्दै हलमा एसी छ, हजुरहरूलाई खानापिनाको लागि पानी नास्ता को व्यवस्था यो हलले नै गर्नेछ र यही नै हो स्पेसल्ली।
जे होस् कार्यक्रममा भव्य रमाइलो गर्नुपर्छ सम्पूर्ण दर्शकहरूलाई।
रमाइलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। हजुरहरू पनि आउनुहोस्, हामीहरू रेडी छौँ। र म फेरि पनि हजुरलाई भन्दैछु, हामीले यो कार्यक्रम स्पेसल्ली गरिब दुखी र दुबईमा जति पनि नेपाली दाजुभाइहरू दुःख पाएर बस्नुभएको छ उहाँहरूको सहयोग गर्ने हेतु मनसायका साथ हामीले गर्दैछौँ। कृपया फेरि पनि भन्दैछु, हामीहरू कार्यक्रम तयारीमा छौँ, कृपया हजुरहरू छुट्टी मिलाउँदै गर्नुहोला। अगस्त 10 तारिक।
दर्शक महानुभावहरू, यति बेला मसँग हुनुहुन्थ्यो कार्यक्रम संयोजक नारायण बन्जाडे। उहाँले भनिसक्नु भएको छ यो कार्यक्रम भव्य सभ्य हुँदैछ, एकदमै राम्रो हुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरू युएई अर्थात् बर्दुबई सेरोफेरोमा रहनुभएका पाएक पर्ने साथीहरूले छुट्टी मिलाउँदै गर्नुहोला। परदेशमा रहे पनि हामी नेपाली कला संस्कृतिलाई अत्यन्तै माया गर्छौँ, संरक्षण सम्वर्धन जगेर्ना गर्नका लागि हामी लागिरहेका छौँ। त्यसैले नेपालबाट चर्चित कलाकारहरू आउँदै हुनुहुन्छ। यो जो बेजोड प्रस्तुतिको लागि तपाईँहरू हेर्नको लागि, रमाइलो गर्नको लागि पक्कै पनि आउनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यसै गरी श्री महालक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड युएई को कार्यसमिति सदस्य हुनुहुन्छ यति बेला, उहाँसँग पनि म थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते, यहाँको शुभ नाम भनिदिनुहोस्।
नमस्कार, मेरो पशुपति अर्याल,
अनि नेपालमा घर कहाँ यहाँको?
मेरो बुटवल हो हजुर।
अनि त्यसपछि यो कार्यक्रम हुँदैछ अगस्त 10 तारिक, कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
एकदमै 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 खै अहिले त व्यक्त गर्नै सकेको छैन, यति नै उत्साहित छु। र पनि अब हाम्रो यी साथीहरूले जति पनि साथीहरूले सपोर्ट गरिदिनु भयो भने सभ्य र भव्य बनाउने योजना छ।
दर्शकलाई के भन्न चाहनुहुन्छ, त्यो दिन आउनको लागि कसरी आग्रह गर्नुहुन्छ?
एकदमै तपाईँहरूकै लागि भनेर हामीले यो तिज गीत तिजको कार्यक्रम राखिएको छ। तपाईँहरू आइदिनु होला, सँगसँगै नाचौँला, रमाइलो गरौँला। हाम्रो एकदमै चर्चित लोकदोहोरी गायिका टीका सानू पनि आउनुभएको छ, उहाँलाई पनि एकदमै साथ सहयोग र सपोर्ट तपाईँहरूको पनि चाहनुहुन्छ उहाँले। तपाईँले त्यति साथ, तपाईँहरूले साथ दिएर उहाँलाई एकदमै रमाइलो गराएर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
दर्शक महानुभावहरू, यसै गरी श्री महालक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड युएई का आर्थिक संयोजक गणेश राणा मसँग हुनुहुन्छ। उहाँसँग पनि म यो कार्यक्रम कसरी गर्दै हुनुहुन्छ भन्ने विषयमा थोरै जानकारी लिन चाहन्छु। गणेशजी, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अनि यहाँको नेपालमा घर कहाँ हो त्यो पनि अलिकति खुलाइदिनुहोस् न।
मेरो घर स्याङ्जा पर्यो।
स्याङ्जाली हुनुहुन्छ।
हो, स्याङ्जाली परेँ।
हजुर।
हजुर,
अनि यो कार्यक्रम गर्दै हुनुहुन्छ अगस्त 10 तारिक, नेपालबाट धेरै कलाकारहरू आउँदै हुनुहुन्छ। यो कार्यक्रमको लागि आर्थिक संयोजन कसरी गर्नुभएको छ, यस विषयमा थोरै बताइदिनुहोस् न।
यो हाम्रो यस महालक्ष्मी बचत तथा ऋण सहकारी संस्था विशेष गरेर नेपालको मेन यसको चाहिँ कार्यालय नेपालको चाहिँ बुटवल सैना महिनामा छ र हामी यो यहाँ दुबईमा दुबई सहरमा रहेका साथीहरू बिच पनि यसको शाखा बनाएर हामी यसको एउटा एक आपसमा सहयोग आदान प्रदान गर्ने अतिरिक्त आर्थिक क्रियाकलापमा सहभागी भएका साथीहरूको यो संस्थाको यहाँ शाखा छ।
हजुर हजुर हजुर। हजुर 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 हजुर
र आगामी यो अगस्त 10 तारिक यो दुबई सहरको एम्बेसेडर होटलमा हाम्रो संस्थाको तर्फबाट तीज विशेष कार्यक्रम हुन गइरहेको छ।
हजुर।
र यो कार्यक्रममा नेपालबाट चर्चित कलाकारहरू दोहोरी गायिका टीका सानू र
पुरुषोत्तम भण्डारी।
हास्य कलाकार पुरुषोत्तम भण्डारी आउँदै हुनुहुन्छ। साथै स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति हुन गइरहेको छ बरदुबई सहरको बरदुबई स्थित एम्बेसेडर होटलमा। र यो कार्यक्रम सफल पार्नको लागि यहाँ रहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध निमन्त्रणा गर्न चाहन्छु। र कार्यक्रम सफल पार्नको लागि सहयोग गर्नुहुने व्यापारिक सङ्घ संस्था र निजी साथीहरूलाई, निजी सहयोग गर्ने साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।
र यो 10 तारिकको यो रमाइलो कार्यक्रम सफल पार्न र यहाँ रमाइलो गर्न, नाच्न, गाउन, रमाइलोको लागि यो दुबईमा अवस्थित रहनुभएका सम्पूर्ण साथीभाइ भाइ बहिनीहरूलाई आफ्नो छुट्टी मिलाएर
अगस्त 10 तारिक आउनको लागि।
कार्यक्रममा पाल्नुहोला भनी विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँले समय उपलब्ध गराउनु भयो। यहाँहरूको कार्यक्रमको सफलताको पनि म शुभकामना दिन चाहन्छु र तीजको पनि अहिले यहाँलाई शुभकामना।
हस्, धन्यवाद।
साथीहरू, यति बेला आरबीसी अफिसियल च्यानलको माध्यमबाट म तपाईँहरू समक्ष जोडिरहेको छु। श्री महालक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड युएई को आयोजनामा अगस्त 10 तारिक भव्य कार्यक्रम हुँदैछ, साङ्गीतिक कार्यक्रम। यो कार्यक्रमको लागि यस कार्यक्रमको कार्य समिति सदस्य हुनुहुन्छ मसँग, उहाँसँग पनि म छोटो कुराकानी गर्छु। नमस्ते।
नमस्कार, म मिना भण्डारी।
हजुर, यहाँले के भन्न चाहनुहुन्छ अगस्त 10 तारिकको कार्यक्रमको लागि?
आउँदै गरेको हिन्दूहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा हुन गइरहेको श्री महालक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले राखिरहेको छ तीज धमाका 2025।
हजुर
नेपालदेखि आउँदै हुनुहुन्छ एकदमै ख्यातिप्राप्त कलाकारहरू।
हजुर
यसमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका टीका सानू, साथमा गायक तथा हास्य कलाकार पुरुषोत्तम भण्डारी पुर्खेबा र साथमा युएमा छरेर रहनुहुने सम्पूर्ण कलाकारको पनि बेजोड प्रस्तुति रहनेको छ।
हजुर हजुर।
हजुरहरू सम्पूर्णलाई निमन्त्रणा गर्न चाहन्छु, आउनुहोला, रमाउनुपर्छ, नाच्नुपर्छ, सँगसँगै गाउनुपर्छ। धन्यवाद।
हस्, धन्यवाद छ।
हजुर, धन्यवाद।
यसै गरी श्री महालक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड युएईको आयोजनामा हुन गइरहेको बृहत सांस्कृतिक कार्यक्रम तीज धमाका 2025 हुँदैछ। यो कार्यक्रममा कसरी हुँदैछ भन्ने विषयमा छोटो म जानकारी लिइरहेको छु। यस संस्थाको सहकारी संस्थाका कार्य समिति सदस्य साथीहरूसँग म कुराकानी गरिरहेको छु। यसै सन्दर्भमा यति बेला मसँग हुनुहुन्छ कार्य समिति सदस्य गोपाल परियार हुनुहुन्छ, उहाँसँग पनि म छोटो कुराकानी गर्छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार है, नमस्कार सबैलाई नमस्कार है।
यहाँको नेपालमा घर ठेगाना भनिदिनुहोस् न।
मेरो घर के अरे रूपन्देही जिल्ला, सैना महिना 8 बाँसगढी। मेरो चाहिँ परिचय विक्की परियार म है मेरो नाम। अनि म सम्पूर्ण के भन्न चाहन्छु भने हाम्रो यो आर्थिक सङ्कलन अब हामी सबै जुन यो यहाँको उयोमा बस्नु सबै महानुभावहरूदेखि हामीले मतलब थोरै थोरै गरेर सबैदेखि होइन सहयोग लिएका छौँ होइन। र हामीले आफ्नो टिकटहरू पनि सबै हामी आफै खटेका छौँ, सबै सदस्य साथीहरू पनि खटेर अनि हामीले चाहिँ सबैदेखि थोरै थोरै जति उहाँहरूले सक्नुहुन्छ त्यति हामीलाई चाहिँ सहयोग गर्नुभएको छ है। त्यसरी हामीले सङ्कलन गरिरहेको छ।
कार्यक्रम सभ्य र भव्य हुने कुरामा विश्वस्त हुनुहुन्छ?
अब हजुर हामीले अब सोचेअनुसार होला जस्तो त लाग्छ जहाँसम्म होइन। सबै अब महानुभाव किनकि हामीले त्यस्तै जस्तै सन्डेको दिन पारेका छौँ र जहाँसम्म हामीले चाहिँ अब खटेका छौँ हामी दिनरात भनौँ सबै साथीहरू होइन, हुन्छ भन्ने विश्वासका साथ छौँ हामी।
हजुर हजुर।
बर्दुबईमा रहेका, युएमा रहेका तमाम दर्शकहरूलाई, नेपाली प्रदेशमा आउनुभएका, कर्म गर्न आउनुभएका, आफ्नो परिवारको सपना साकार पार्न आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अगस्त 10 तारिकको दिन आउनको लागि यहाँले कसरी आग्रह गर्न चाहनुहुन्छ?
अब तपाईँको कस्तो भन्दाखेरि अब सबै साथीहरूलाई हामीले अब आग्रह त गरेका छौँ होइन, कसैको छुट्टी मिल्ला या नमिल्ला, अब उहाँहरूको त्यो चाहिँ अब उहाँहरूको कुरो हो। तर हामीले चाहिँ सबै साथीहरूलाई चाहिँ जे होस् हामीले चाहिँ दुबईमा बस्ने सबै साथीहरू हाम्रो होइन माबाबहरूलाई हामीले चाहिँ तिजको विशेष कार्यक्रमको लागि चाहिँ अब निमन्त्रणा चाहिँ गरेका छौँ।
साथीहरू, पक्कै पनि श्रीमाहालक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड युएईको आयोजनामा हुन लागिरहेको बृहत सांस्कृतिक कार्यक्रममा पक्कै रमाइलो हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसै हलमा, यसै स्टेजमा कार्यक्रम हुँदैछ। यहाँहरूले पछाडि देख्न सक्नुहुन्छ, यो हलमा अगस्त 10 तारिक भव्य कार्यक्रम हुँदैछ। पक्कै पनि तपाईँहरू पनि युएईमा हुनुहुन्छ, बर्दुबईको सेरोफेरोमा हुनुहुन्छ भने तपाईँहरू पक्कै पनि यो कार्यक्रममा आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। छुट्टी के कस्तो छ, छुट्टी मिलाउँदै गर्नुहोला। अगस्त 10 तारिकको दिन 12:30 बजेबाट कार्यक्रम सुरु हुँदैछ। सम्पूर्णलाई त्यो कार्यक्रममा आउनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।